ल 25 लाखको प्रदेशदेखि छुटिएको बजेट 25 लाख, तर आज खरानी चाहिँ भयो। हिजो यसरी ढालेको छ, लडेको छ यो 25 लाख को ड्रेन। यस्तो अवस्था, यस्तो छ अवस्था, जहाँ हिजो एउटा बच्चालाई बगाएको थियो। यो चाहिँ ठुलो छ नाली, यो नालीमा बगायो र तल धेरै तल गएर मृतक अवस्थामा भेटियो नानीलाई नेपाली अस्पताल। यता धेरै ठुलो ड्रेन छ, यस्तो छ अवस्था। यो नालीमा छिरेको हो खास, यो नालीमा
यहाँ छिरेको
अहिले कतिजना थियो यिनीहरू?
छिरेको,
तिनजना थियो, तिनजना।
केटी दुईटा केटी, दुईटा केटा।
एकजना यहाँ
त्यो उयो हो आखिरी के अरे अर्को
अन्जन र रोशन केटा, केटी भनेको त्यो सृष्टि र विजेता।
यहाँदेखि छिरेर यसरी गयो।
को चाहिँ भयो? बुबु चाहिँ भयो
केटा रोशन चाहिँ
तपाईँहरूले पनि देखेन नि
उयो हाम्रो बाबु देखेको अरे।
तल कहाँ निस्केको थियो?
तल ठकुरी पुलमा
तल
रोशन भन्ने थियो रोशन।
त्यहाँ चाहिँ
त्यत्रो टाढो लगेछ।
फेरि यस्तो भयो क्या, अरू बेला पनि केटाकेटी यहाँ जान्छ कि
यहाँबाट हेर्नुहोस् है साथीहरू,
यो भाइलाई बगाउनु भन्दा 5 मिनट
हामी कति
स्कुलको सर आउनुभएछ यहाँ।
अगाडिको भिडियो है यो। 5 मिनट अगाडि लिएको भिडियो।
बनाउन अस्ति पराइहाल्ने भन्थ्यो होइन।
अनि यहाँदेखि छिरो दुईजना, कतिजना छिरो?
यहाँबाट त एकजना मात्रै छिरेको देखेको भाइ।
एकजना छिरो। कहाँ छ?
एकजना कहाँबाट, एकजना तिनजना आएको थियो तिनीहरू बाबुहरू होइन।
हो हो,
अनि हामी त्यहाँ थियौँ, अरू पनि छ देख्ने। अनि त्यहाँदेखि त्यहाँ हुँदाखेरिको अनि एकजना यता आइसक्यो, अनि अर्को बाबु यहाँ थियो। अनि त्यो बाबु चाहिँ यहाँबाट पसेको है, यहाँबाट पस्दाखेरि उसको साथी त्यहाँबाट फर्केर ऊ गर्दाखेरिको अनि हामीले पनि बग्यो भन्ने बित्तिकै, अनि त्यहाँदेखि बग्यो भन्ने बित्तिकै कहाँ पुऱ्यायो पुऱ्यायो
हो, ओहो, निकै ठुलो थियो पानी।
पानी हेर्नु नि। त्यहाँबाट त्यो बाबुले बगाएपछि झन् कहाँ हो कहाँ कति आयो पानी त भाइ, धरानै भरिको
ओहो,
जस्तो भेटेको भए तल कुदेको
भनेपछि खोज्नु जान सकिएन मान्छे कोही पनि।
गएको नि। ऊ खुट्टा भाँचेर एकजना दाइ क्याम्पमा हुनुहुन्छ।
ए, खुट्टा भएको थियो है।
भाँचेको छ यहाँ दाजुको एकजना। कुदेको नि यो नाली नाली छिरो।
भनेपछि यो नाली नाली छिरो भित्र।
अनि यो बाहिर पनि कत्रो खोला थियो नि भाइ।
ओहो,
लगाइदिनु पर्यो यो चाहिँ।
पुरै
यहीँबाट छिरेको नि, तर यहाँबाट फर्केर यहाँबाट
त्यो टाँसेले एकजनालाई त उता ड्रेन भेट्छु कि भनेर दुई खुट्टा यस्तो बनाएर ड्रेनमा पनि यसरी हात हालेको बिचरा भेटेन नि।
कस्तो खालको हो यो त भएन।
ए उँधो कहाँ यस्तो ठाडो
यहाँ त पानी
ठुलो
खोला पनि छैन नि त हौ यहाँ त।
तर यो यो त स्पिड त लान्छ नि
पानी पर्दाखेरि
स्कुलले चाहिँ झन्
मर्ने हो एउटा।
कमजोरी भनेको स्कुलबाट छुट्टी भए पछाडि कसरी त्यो रोक्ने कुरा आउँछ?
कालो मैलो भयो पानी पर्छ भनेर छिटै दिएको रहेछ। त्यो
तपाईँ पनि उल्टो उल्टो कुरा गर्नुहुन्छ, त्यस्तो होइन त,
होइन, त्यो त त्यस्तो है, त्यसो
त्यो चाहिँ कोचिङ पढ्नेलाई कालो मैलो भयो
त्यस्तो बोल्ने त होइन त।
कस्तो बोल्ने होइन भने,
पानी पर्छ भनेर अगाडि
होइन, स्कुलको कमजोरी भनेको कसो?
कस्तो बोल्ने होइन भने
छुट्टी भए पछाडि त जान्छन् नि त, त्यो त त्यसो त छ।
छुट्टी पछाडि त जान्छ नि त, तर अवस्था कस्तो छ भन्ने कुरो हुँदैन।
होइन, त्यसरी होइन, त्यसरी बोल्ने होइन,
यस्तो हो क्या, त्यो कालो मैलो भएपछि
तपाईँको बोल्ने तरिका त्यो हो।
त्यसरी होइन के।
कालो।
दर्शक महानुभाव, यस्तो छ अवस्था, जहाँ हिजो एउटा बच्चालाई बगाएको थियो। यो चाहिँ ठुलो छ नाली, यो नालीमा बगायो र तल धेरै तल गएर मृतक अवस्थामा भेटियो नानीलाई नेपाली अस्पताल। यता धेरै ठुलो ड्रेन छ, यस्तो छ अवस्था। यो ठुलो ड्रेन छ, यहाँ हामी पनि छिर्दाखेरि निस्किन सकिन्न, तर पानीको भेल बग्दाखेरि के भयो होला भन्ने कुरा हो। तर सानो बालकलाई यस्तो यो नाली अवस्था यस्तो छ। यो स्थानीय सरकार, प्रदेश सरकार र जति पनि जिम्मेवारीमा हुनुहुन्छ उहाँहरूले पनि अलिकति आँखा पुऱ्याउनुपर्छ, यहाँ ध्यान पुऱ्याउनुपर्छ। र यहाँनिर बच्चा छिरेपछि त निस्किनु गाह्रो छ, हामी नै निस्किनु गाह्रो छ। यो मङ्गलबारी चोक भन्दा थोरै तल रहेको छ। यहाँ यो तर्ने क्रममा यहाँदेखि खसेको भन्ने कुराहरू जानकारी आएको छ। यो हिजो दर्शकवृन्द, यतिखेर म मङ्गलबारी चोकमा आएको छु, धरान 11। हिजो मात्रै अचानक बाढी वर्षा बढेको कारणले यहाँ स्कुले नानीहरू यो तर्ने क्रममा यहाँदेखि नालीमा खसेर बगाएको।
थियो र तल धेरै तल गएर मृत अवस्थामा निकाल्न सफल भएको थियो। र त्यो नानीलाई खोज्ने क्रममा, निकाल्ने क्रममा एकजना दाईको पनि खुट्टा फ्र्याक्चर भएर क्याम्पमा उपचारको क्रममा हुनुहुन्छ अरे भन्ने कुरा जानकारी आएको छ। र यो एकदमै एकदमै डेन्जर अवस्था छ। यो सहरभित्रको सडक यो बनाउनु बन्नु जरुर छ। त्यसैले नेपाल सरकारले हेर्नु जरुर छ। यहाँ यो बाटोमा दुईजनाको ज्यान गएको छ भन्ने कुरा आएको छ। हिजो मात्र एकजना बगाएको थियो। यस्तो अवस्थामा छ बाटो सडक। दर्शकवृन्द, यो बाटो एकदमै डेन्जर छ, डेन्जर छ। अब नेपाल सरकारले यो सहरको बिचमा आँखा नपुर्याएको भन्ने कुरा स्पष्ट देख्न सकिन्छ। यहाँ धेरै लामो बाटो छ यो, तल 17सम्म निस्किन्छ। यो पानी पर्न साथ यहाँ बाढीले बगाउने सम्भावना, धेरै भत्किने सम्भावनाहरू देखिन्छ। दर्शकवृन्द, म जहाँ हिजो घटना घटेको थियो त्यहाँ आएर यसो क्लिपहरू लिने काम गरिरहेको छु। हिजो भर्खरै मात्रै बेलुका दुईजना नानीहरूलाई बगाएको थियो। एकजना नानी मृत अवस्थामा मात्रै फेला पर्न सफल भयो। तर के गर्ने, नेपाल सरकारको अवस्था यस्तो छ, जहाँ विकास गर्नुपर्ने त्यहाँ आँखा लाउँदैन। त्यसैले यहाँ जनधनको क्षति भएको देख्न सकिन्छ। म मङ्गलबारे चोकभन्दा केही तल गइरहेको छु, जहाँ हिजो नानीलाई यो नालीमा बगाएको थियो। यस्तो अवस्था छ, नानी बगाएको नाली हो यो। अझ म तलसम्म आइसकेको छु, हेर्दै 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 यसरी निकै धेरै तलसम्म बगाएको थियो। यसरी यो नाली बगाएको रहेछ। के गर्ने अब, नालीभित्र छिरेपछि यति ठुलो नाली छ, ल हेर्नुहोस् है, ठुलो नाली छ। ल नालीमा बगाएपछि बाटो यस्तो छ पुरै। यो बाटो किन बनेन?
अब बाटो बनाऊ भन्दाखेरि यस्तो छ हालत, त्यहाँ हल्ला
त्यो नानी माथि छोपे भए त्यो बच्चा पर्ने नै थिएन हिजो। अनि
तपाईँ त स्थानीयवासी यहाँको हुनुहुन्छ होइन, यो बाटो चाहिँ किन बनेन?
हजुर म स्थान यो बाटो विवादको कारणले पनि हो दाजु।
यो बाटो
यो एकदम बाटो यो धेरै पहिला 50 फुटे बाटो भनेर चाहिँ बनाइराखेको थियो अरे। पहिला पहिलाको मान्छेले चाहिँ पिचै देखाएको छ अरे।
हो
यो बाटो अब उता हामी जिल्लामा जाँदाखेरि पिच भएको छ भन्ने देखाउँछ। अब अहिले यहाँ हेर्दा पिच छैन, मापदण्डमा 50 फुट कतिमा पुगेको छैन, कतिमा छ।
ओहो, मापदण्ड।
अब यहाँनिर साँगुरिएको बाटो छ, यसमा 32 पनि छ, 35 पनि छ, 40 पनि छ। अब त्यसमा दुईपट्टिबाट काटेर बनाऊ भन्ने कुरो गर्दाखेरि विवाद भएर रोकिराखेको छ।
यो त पुरानो बाटो नि त, चत्र जाने बाटो हो सर यो। धरान चत्रको बाटो हो नि त,
ओहो,
हाइवे राम्रो
धरान चत्रको बाटो हो जुन
हजुर पुरानो हाइवे हुलाकी मार्ग।
यो
हजुर
पल्लो बाटो भन्दा यो पुरानो बाटो रहेछ।
ओहो,
धरान चत्र जाने बाटो हो नि त यो। अनि त्यो पुरानो बाटो छ नि,
बाजेहरू पेन्सिल काट्न आउँदाखेरि हिँड्दै आउँछ अरे यतादेखि।
ए पहिला यो बाटो तर
यो त एकदम पुरानो बाटो हो नि त।
किन बाटो पिच बनेन हजुर यो बजारको बिचमा?
यस्तोमा भुत्लिँदो रहेछ क्या मान्छेहरू, ड्रेन भरेर आउँछ कि, अनि मान्छेहरू तर्ने बेलामा यतातिर फाल्ने यतातिर जाने केटाकेटीहरूलाई चाहिँ बहुत जोगाउनु पर्ने हो।
यो
70 सालमा अगाडि माथि मङ्गलबारी चोकैमा पनि त्यस्तो घटना घटेको थियो कि एकजना नानी, थाहा छ
70 साल भनेपछि
ए त्यो नानीहरूले चाहिँ यो भनेर टेको सर्ट त।
नि तपाईँलाई? टेक्छ स्वाट्टै तल अनि त्यस्तो तरिकाले अनि त्यस्तो हुन्छ। यो एकदमै जोखिम हो त्यो भएर ड्रेनहरूलाई पनि। अनि एउटा कुरो चाहिँ मैले देखेको चाहिँ यो ड्रेनहरू छ नि, अब नेपालमा त्यस्तो मापदण्ड हुन्छ अलिकति धेरै गहिरो चाहिने रहेछ क्या खासमा, पानी जति पनि जाने खालको हुन्छ नि, अलिकति त्यो खालको बनाउनु पर्ने। अधिकांश हाम्रो चाहिँ नि सहरमा प्रायः जस्तो ड्रेनहरू एकदम हल्का मतलब कमजोरी हुन्छ नि त, थोरै हुन्छ, अनि त्यहाँबाट पानी भनेको जस्तो निकासै हुँदैन, सबै रोडमा हेर्नु नाली ठुलो छ, यो ब्लक भयो नि त यसरी ठाउँ ठाउँमा त्यसरी भयो क्या।
अनि सबै सर यो नाली त निकै ठुलै छ होइन? हामी पनि हो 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 हो
यो अब रोड बनाएकै पहिला हेर्नु त एकचोटि यति धेरै यहाँ मिस्की डिपालो खर्च भएको छैन एकचोटि है, लाएर अनि आमामामा फिलिङ गरेको यति धेरै ठुलो, अब यस्तो छ क्या ठुलो।
हजुर हो लगाएको हो, फिलिङ गरेकै हो। फेरि यो चाहिँ कस्तो बेला फिलिङ हुन्छ भने नि सर, चुनाव नजिक आउँछ नि त्यतिखेर मात्र फिलिङ हुन्छ,
अनि
ओहो,
बुझ्नु भएन के?
अरू बेला वास्ता गर्दैनन्।
हामीले हेरेको है, अरू बेला मतलबै छैन। जनप्रतिनिधिहरू चुनावमा यति मजाले आउँछन्, अनि जितेर गएपछि तपाईँको सक्यो, सिद्धियो, कानमा तपाईँको तेल हालो बसो। अब हामीले गएर भन्दाखेरि हामीले त गुहार गर्ने त उहाँहरूलाई त हो नि, उहाँहरूसँग गयो, उहाँहरू के भन्छ अब बजेट छैन भन्ने मात्रै हो। अब यो हिउँदो लागेपछि फेरि यो कुरै सुक्छ,
सुक्छ अब फेरि
अनि
अनि ओझेलमा पऱ्यो,
अहिले नै पनि हिजो बालक बगाएर मारो भनेर चाहिँ कसैले पत्याउँछ र कसैले
अनि होइन
कहाँ भेट्यो?
पत्याउँदैन यहाँ।
ओहो, ल
ल मारो नि।
चौर ठकुरी खोला हो।
हजुर यो नि सबै कटायो तल
होइन, यहाँ चाहिँ कसरी नि बगायो त? राम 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 राम, यस्तो छ अवस्था।
यहाँ तल त हेर्नु न
तलतिर त त्यो नयाँ उ नै लगो नि,
यता लड त बुढो उता ड्याममा लडेर त्यसो उयो यस्तो पाँच मार्छ नि गयो।
ल
हेर्दा हेर्दै लडेको त मान्छे नानी हेर्दा
यो पानी त सोह्रवटा आउने हो यो पानीहरू त नि पुरै
यस्तो छ, हामी ठुलो मान्छे पनि निस्किन सक्दैनौँ यो पक्कै पनि बाढी आउँदा।
रङ्गशालाको
जानकी चोकदेखि सर, माथि जानकी चोकदेखि सबै आउने हो।
सबै।
16को जानकी चोक।
हो,
13, 16 17 लाइन। अनि हामी घर त अब बगाउँछ भन्ने
स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारलाई झकझकाउनु भएको छैन तपाईँहरूले स्थानीयवासी भएको कारणले?
हामीले स्थानीय सरकारलाई त भनि नै राखेको छौँ, हुन्छ गर्नुपर्छ भनेर आश्वासन जहिले दिइराख्नु भएको छ, बन्छ भन्ने नै विश्वास छ छनु चाहिँ उहाँदेखि
स्थानीय सरकारलाई त हामी भनिरहेको छौँ।
तर स्थानीय सरकारबाट चाहिँ सम्भव नहोला होइन?
चाहिँ। अनि सम्म उहाँले कुरा राखिदिन त सक्नुहुन्छ नि त प्रदेश केन्द्रमा।
हो हो, ल स्वतन्त्र चोक यहाँनिर
हाम्रोमा मेयर साहब भइकन हामीले चोकको नाम राखेको छ
स्वतन्त्र चोक।
25 लाख होला होइन सर?
25 लाख हो
25 लाखको ड्रेन। अब तलबाट यो ड्रेन तल ठोकेको छ होइन?
ए तल निकासा छैन?
होइन, निकासा छ तल, तर यो ड्रेन यसपालि बनाए मात्रै यो बर्खाको पानी यहाँ छिराएन।
ए ए
अनि यो चाहिँ हामीले यहाँ चाहिँ बालुवा राखेर यहाँ कटाउँ भनेर हामीले भनेको, मेयर साहबलाई पनि भनेको, वडा अध्यक्षलाई पनि भनेको होइन
राम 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 राम।
भनेको
भनेको। तर यो वास्ता गरेन, व्यवस्था गरेन। दुई टिप्पर जतिले या एक टिप्पर जतिले नै यो पानी यता पस्थ्यो, यहाँबाट बढी भएको पानी यहाँ पस्थ्यो, पसेपछि यो ड्रेन भड्किँदैन थियो। यहाँ यदि यो आधी पानी यहाँ पसेको भए यो ड्रेन भड्किँदैन थियो र यताको पनि क्षति हुँदैन थियो होइन।
हो हो
है अब यो ड्रेन पनि क्षति पुग्यो अनि यताको पनि क्षति पुग्यो, यो खोलामा बनाएको खोलामै गयो यो ड्रेन होइन। यसो भएको कारणले यहाँ पनि ध्यान जानुपर्ने थियो, हामीले भनेको सुन्नु भएन, दुवैजनाले वडा र नगरले त्यो नसुन्दाखेरिको क्षति चाहिँ यसरी पुग्यो।
ल यहाँनिर
यो एकदमै
हो
गलत भयो।
हो, पुरै भत्केर गएछ होइन त?
यो ड्रेन सोको लागि मात्र बन्यो, अनि यही ड्रेन बनाएको ठाउँतिर चाहिँ खोला भएर गयो।
आहा, हो हो
यो पानी यहाँ पसेको भए खोला बन्दैन थियो।
हो हो।
त्यसो भएको कारणले अब तलतिर हेर्नु, अब यो मान्छेले कति चाहिँ यो खोला हो, अनि कति तपाईँहरूले पछिल्लो समयमा यो मिडियाले नै यो बनाएर लाँदै गर्दा, भिडियो बनाएर लाँदै गर्दाखेरि चाहिँ कतिले चाहिँ खोलामा बसेर खोला बेच्नु पाएन, यो खोलालाई अनि कसरी बाटो बनाउन सक्छ भन्ने पनि कमेन्टहरू आएको थियो।
अस्तिको पानी थोरै भत्किएको तल आएको थियो।
यो चाहिँ खोला होइन, यो बाटो हो, तर यो पुरानो बाटो मासतिरबाट सबै जनकी चोक कहाँ कहाँको यो स्वस्तिका चोकहरूबाट पानी ड्रेन चाहिँ ढोलिएर आएको कारणले यो ठाउँ चाहिँ ठुलो पानीको बहाव बन्छ, त्यसैले चाहिँ यो खोला बनाउने क्रममा छ।
पुरानो बाटो, सबैभन्दा पुरानो बाटो होइन? हो हो।
यसलाई चाहिँ
यो सबैभन्दा पुरानो बाटो किन बनिन यो पिच, यो सहरको बिचमा?
एउटा कुरा यहाँ चाहिँ दुईवटा कारण म चाहिँ देख्छु। एउटा कारण स्थानीय सरकारले पनि अहिले व्यवस्था गरेको, अर्को कारण चाहिँ यहाँकै उपभोक्ताहरू पनि राम्रो नमिलेको है।
हो हो, नमिलेको कारणले।
यसलाई चाहिँ उपभोक्ताहरूलाई मात्रै नभएर स्थानीय सरकारले चाहिँ मापदण्ड पुरा गरेर चाहिँ पेलेर लगेर बाटो बनाउनु पर्छ भन्ने कुरा चाहिँ हो।
हो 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 हो,
जसरी काठमाडौँमा बालेन शाहले गर्दैछ, यहाँ एक दुई घरले नमिलेको हो, त्यही नमिलेर चाहिँ एक दुई घर हो।
एक दुई घर मात्रै।
यसलाई चाहिँ स्थानीय सरकार हाम्रो नगरपालिकाले चाहिँ यसलाई पेलेर लगेर बनायो भने मात्रै बन्छ यो।
हो हो, तर थोरै बजेट पनि ले त पुग्दैन यो त निकै।
अब पुग्दैन, अस्ति चाहिँ पुग्थ्यो, अस्ति त खोला थिएन होइन।
हो
अहिले चाहिँ अब यो खोलै त बनिसक्यो, थोरै बजेटले यो नगरले पहल गर्नुपर्छ, नगरको बजेटले नभ्याउला, तर नगरले माथिल्लो निकायमा पहल गर्नुपर्छ भन्ने मलाई लाग्छ।
खोले भन्यो। ए हुन्छ।
नानी यो।
ल, यो सडकको अवस्था यस्तो छ। यो सबैभन्दा पुरानो सडक हो जहाँ हिजो यो नालीले मान्छेलाई बगाएको थियो र यो सडक पनि यस्तै अवस्थामा देख्न सकिन्छ। आज म फाल्टै खालको भिडियो देखाउन लागिरहेको छु तपाईँहरूमाझ। यो
हङकङ सहर भनेर सहरको नाम के हो भन्दाखेरि धरान भनेर भेटेको थिएँ।
ओहो, ल यो नाली पनि बोक्लुक्क लडेछ।
स्टुडेन्टहरूले त्यो लोकसेवा आयोग भिड्दाखेरि तपाईँको अध्ययन गर्छ नि सामान्य ज्ञान।
यो
अब हङकङ सहर यस्तो, नेपालको हङकङ सहर भनेर चिनिने सहर।
हङकङ सहर।
बर्बाद बनायो।
ले हेर्नु त,
यो 25 लाख को ड्रेन भन्नुभयो,
कति लाखको ड्रेन हेर्नु त।
ऊ यहाँदेखि यहाँसम्म
25 लाख को ड्रेन यो साल मात्रै बनाएको।
अस्ति बनाएको।
आहा
यो हिजो मङ्गलबारेको एकजना दाईको चाहिँ यहाँ खुट्टा भाँच्यो भन्ने कुरा छ। यो
यहीँ हो त, माथि ड्रेन माथि माथिबाट हिँड्नु भएको छ, ड्रेन यता पल्टेछ, मान्छे उता पल्टे।
आहा
त्यो नानीलाई बचाउने क्रममा चाहिँ यो ड्रेनमा हिँड्दै थियो, ड्रेनमा हिँड्दाखेरि चाहिँ लडेर चाहिँ खुट्टा भाँचेको छ।
आहा, खुट्टा भाँच्यो नै।
खुट्टा भाँच्यो नै भन्ने प्रत्यक्षदर्शी गरेको छ।
आहा
यो अब फेरि यो अहिले कुन खालको ड्रेन आएको छ, यो फलम नलगाउने रड नलगाउने,
त्यही त नि, रडै नलाउने,
हो, यही भनेको क्या मैले।
यो रड नलाउने रड आयो।
आहा, ल रड।
हामीले यो सानो सानो ड्रेनहरू बनाउँदाखेरि चाहिँ 7-8 इन्चमा रड लाउँछन्,
रड लाउँछ।
हो हो
तर यत्रो यो उसमा चाहिँ कस्तो खालको बनायो भन्ने कुरा।
होइन, फेरि ड्रेन त मुनि खनेर
यो चाहिँ मजाले लुलु तपाईँहरूले यो गरेर
हो हो,
यो मुनि बेस बनाउँछ होइन मुनि,
फेरि यो रड नलाइकन बनाउला होला,
आहा, ल
होइन सुन्नु न,
यो रड लगाएन।
रड नलाई कसरी बन्यो भन्दा यही छ क्या मेरो क्वेसनमा।
सुन्नु, रड त परे जाओस् कि, तर पहिला त उठाउ तल फाउन्डेसन बनाउँछ नि त, माथि नै
आहा हा,
यो अब यो चाहिँ यसरी आयो, प्रदेशको बजेट होला, प्रदेशको बजेटले यसरी गर्यो, तर स्थानीय सरकार मेयर साहब र वडा अध्यक्षले चाहिँ यो ख्याल गर्नुपर्ने भन्ने कुरो चाहिँ हो होइन।
हावा हल्लिरहेको छ नि।
त्यहाँबाट नभए पनि यो वडाको र नगरको त अधिकार हो नि त, क्षेत्र अधिकारभित्र पर्यो, यो यसरी बनाउनु हुन्न भनेर उहाँहरूले आवाज उठाउनु पर्थ्यो।
यो त फाउन्डेसन पनि 2-3 फुट तल फाउन्डेसन बनाउनु पर्ने।
बिना रडको यत्रो यत्रो लगाइदियो है। आमामा, के अचम्म,
रड छैन, यो रड भएको भए यस्तो
यो
जाँदैन जाँदै
भट्किँदैन थियो,
लड्दैन थियो नि रड
जाँदैन।
हो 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 हो
भइदिएको भए। त्यही त, रड बिना कसरी बन्यो? हामीले 1.5 फुट 2 फुटको ड्रेन बनाउँदा त रड लगाइरहेको छौँ भने यत्रो यत्रो ठुलो ड्रेन बन्दै गर्दा चाहिँ किन रड लगाइएन?
र यो थिकनेस पनि मुनिको थिकनेस पनि भएन,
त्यो त नि यो के जाबो यस्तो।
भएन भएन।
किनभने यत्रो तपाईँको उमा हेर्नु त यो भयो त, यो तपाईँको यति पातलो त
जब 4 इन्च छैन हौ। यो के हो यो यस्तो?
होइन, ढल्न चाहिँ यो नाली ढल्थ्यो नै मुनिबाट खोलेपछि, ए तर त्यो रडले समाउँथ्यो, यिनीहरूलाई समाउनु
रहेछ
कता हाम्रो
चाहिँ तर ढल्थ्यो नै क्या। यो मुनिबाट खोलेपछि त कामै छैन नि त।
तल उनी छैन
यो बनाउँदै गर्दाखेरि हामीले कुरा उठाएको, म यहाँ टोल विकासको अध्यक्ष, तर यो हामीले बनाइसकेको थाहा छैन होइन।
ए थाहै छैन,
हामीले आउँदै गर्दाखेरि हामीले बोल्नु नदिने यो बनाउनेहरूले, अनि तर बनाइसक्दाखेरि अब यो पछि त हुँदैन। हामी लाटो हिसाबले इन्जिनियर त होइन, हामी प्राविधिक त होइन, तर पनि लाटो हिसाबले चाहिँ यो हुँदैन नै भन्ने कुरा हामीले अब उपभोक्ताबाट धेरै कामहरू गऱ्यौँ, धेरै कामहरू गर्दाखेरि रड बिछाएर नै काम गराउनु लगाएको छ भनेपछि यो चाहिँ यत्रो खोला बग्ने ठाउँमा हुँदैन नै भन्ने कुरो थियो र भएन। अब चाहिँ यसमा पनि नगरपालिका हाम्रो मेयर साहबले यस्तो पनि अनुगमन गर्नु पर्यो र यसलाई चाहिँ हस्तक्षेप गरेर लानु पर्यो प्रदेशबाट आउने बजेटहरू चाहिँ
बन्दा बन्दै पनि आएर हेर्नु पर्यो। अब कसरी बनाउँदै बनिसकेर मात्रै नहेरेर बन्दा बन्दै आउनु पर्यो।
होइन। हेर्नु चाहिँ भयो उहाँले, तर रड किन लगाएन, यो रड बिनाको रोक्नुपर्छ भन्ने चाहिँ उहाँले गर्नु होइन, उहाँले हेर्नुभयो,
थाहै नदी त बनाएन होला नि, हेर्नु भएको थियो। रड नलाइकन बनाउने इस्टिमेट गर्यो होला।
होइन। स्थानीय सरकारलाई थाहा छ नि, मेयर साहबले तपाईँको एकचोटि यो रोकेको पनि हो त्यहाँ तल उ
पटक पटक अनुगमन आउनु भएको छ,
ओहो,
गर्दाखेरि
ए
वडा अध्यक्ष पनि आउनुभयो
बाङ्गो भयो भनेर,
के भनेर रोक्नु भएको थियो?
र नगर पनि आउनुभयो।
बाङ्गो यहाँनिर बाङ्गो भयो त्यस्तो हुन्छ भनेर
बाङ्गो भयो भने यस्तो भयो कि अब हामी नै यहाँको चाहिँ धेर चाहिँ होइन।
ड्रेन
अब यो बाटो बन्नको लागि चाहिँ परदेशबाट आएको पैसा नगरपालिकामा चाहिँ अब समन्वय भएकै होला भन्ने कुरो जानकारी भयो।
यहाँ त पुरा यस्तै माटो थुपारेको छ नि त।
हामीको फर्स्ट टाइमको यो काम हो, त्यो भएकै होला भन्ने भएर मेयर साहबले हामीले जानकारी भएकै होला, हामीले सुनाउनु पर्दैन भन्ने कुरो हामीलाई भयो। अनि हामी बाटो बनाउनु थाल्यौँ, लास्टमा मेयर साहबलाई चाहिँ हामीले भन्नै पर्ने रहेछ त्यो कुरो, हामीले पछाडि थाहा भयो हामीलाई त्यो कुरो। अनि मलाई नभनिकन मैले रोक्थेँ भन्नुभयो पछाडि, यो बाटो बाङ्गो के पनि आएर हेर्दाखेरि बाटो बाङ्गो छैन रहेछ भनेर जानुभएको थियो।
होइन।
अनि त्यस पछाडि काम सुरु भयो।
यो ड्रेनको चाहिँ एकदमै यो चाहिँ सीमा विवाद,
13 गते
आउँदैछ आउँदैछ।
सीमा चाहिँ छुटिसकेको, माथि जस्तो छैन नि, मेरो जग्गा जान्छ जान्छ, यो त विवाद छैन नि होइन।
हेलो,
सीमा कन यस्तो छ, यो
छैन छैन,
यहाँ चाहिँ
घरले एउटा मुद्दा लगाएको छ होइन, यो घर, तर
त्यो टिनको बेरा
यो घरले टिनको बेरा लाउनु किन, के गल्ती के छ लाउनु?
यहाँ अनि यहाँ तर मुद्दा जितिसकेको छ उसले।
उहाँ मान्छेको उ तल्लो घरको रातो टिन लगाएको घरको यो घर रहेछ क्या,
त अरूको कहाँ यहाँ माथि भन्ने कुरा छ बहिनी, कहाँनिर यहाँ माथि हो?
त्यो माथि एक दाई अगाडि हो।
माथि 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 हाम्रो यो गोरु काट्नेको छेउमा हाम्रैमा हो।
त्यो लिम्बुनी दिदी होइन त।
लिम्बुनी
तर अब एक दुईवटा कुराहरू हो होइन, अब त्यो कुराहरू यो चाहिँ वडा र अब नगर मिलाएर चाहिँ समाधान गरेर लानुपर्छ भन्ने कुरा हो होइन।
सन्चै थियो खोले खोलाको
कहिले आफै आफै छोडिदिन्छ, कहिले परदेशबाट बोलाइदिन्छ मान्छे होइन।
बाटो बनाउँछ हेर न।
यस्तो विवाद उहाँहरूले मिलाउनुहुन्न।
यो नमिलाएको कारण र नबनेको कारणले यो घटना पनि हुँदैछ भन्ने लाग्छ। अब यसले यो अब ध्यान आकर्षण भएन भने अझै पनि दुर्घटना हुन्छ यसमा।
ठुलो दुर्घटना हुन्छ, अझै दुर्घटना हुन्छ।
एक्लै आएको थियो नि।
अब कहाँ हामी यहाँको कहाँको मान्छे बगाएर लगायो नि त, 17को मान्छे।
यो पनि कटायो है उतै।
होइन, यस्तो यो यस्तो र
11 सत्र 17 नम्बर मात्रै लाग्छ।
हेलो,
ल दर्शकवृन्द, यस्तो छ अवस्था। नाली भर्खरै मात्रै बनाएको नाली भुक्लुको ढलेको छ। यहाँ स्थानीयवासीहरूको भनाइ छ, रड बिना बनाइएको यो नाली पक्कै पनि ढल्छ भन्ने कुराहरू र रड बिनाको नाली कसरी बन्यो भन्ने कुराहरू यहाँ आएको छ स्थानीयवासीहरूको भनाइ।
सबभन्दा पहिला चाहिँ यो गएर नै यस्तो भएको हो।
आहा, ल नाली यस्तो छ। यो नाली हुनुपर्ने भुक्लुको यतातिर ढलेको छ। यो पल्लोपट्टिको वाल रहेको छ र यहाँ पनि भत्किएको छ यसरी यो नाली। यो हिजो भर्खरै मात्रै बच्चा बगाएको नाली हो। यहाँदेखि यहाँ झऱ्यो, माथिदेखि यहाँ आयो। यसरी यहाँ कसरी गयो होला, कसरी लग्यो होला यो बच्चालाई। र धेरै तल 5-6 किलोमिटर तल भेटिएको थियो त्यो बच्चालाई, मृतक अवस्थामा भेटियो। र यो खोला थिएन, यो पहिला बाटो हो, सडक हो, तर यो पिच हुन सकेन। तर यसरी प्रदेशको बजेटले बनाएको यो नाली यस्तो अवस्थामा छ। के भनिदिनुहोस्।
यो टिनको घरको छेउमा भट्केको थियो, 5-6 फुट भट्केको थियो।
हो हो, ऊ यहाँ यो हो
त्यो 5-6 फुट भट्केको बेला चाहिँ पानी यता आउने भयो, अनि त्यतातिर क्षति पुग्ने भयो।
हो हो,
अनि त्यही भएर हामी टोल विकासहरू 12, 13 र 11को टोल विकासहरू चाहिँ हामी मिलेर चाहिँ श्रमदान खटेर यो पानी छेक्ने काम र यहाँ लाउने काम गऱ्यौँ।
त्यो नालीमा लाउनु भयो पानी।
अनि हाम्रो त्यतिखेर हाम्रो प्रेम श्रेष्ठ सरहरू पनि हुनुहुन्छ, हामीले त्यो गऱ्यौँ।
नालीमा लगाएर नाली त पुरै नाली थियो नि।
अनि त्यो गरिसकेपछि चाहिँ वडा अध्यक्ष र हाम्रो नगर प्रमुखज्यू आउनुभयो, इन्जिनियर सहित प्राविधिक सहित आउनु भएर यसलाई हेरेर जानुभयो अनि यसको स्टामिना पनि गर्नुभयो। गरिसक्नु भएपछि चाहिँ हामीले एउटा पत्र लिएर आउनु भन्नुभयो, एउटा सिफारिस लिएर गयौँ। यसको 96,000 कि 86,000 त्यस्तै हाराहारीमा खर्च निस्क्यो। निस्किसकेपछि 15-16 बोरा सिमेन्ट दिने भयो, बाल 21 बोरा त्यति दिने भयो।
21 भयो।
अरू चाहिँ सबै श्रमदान गर्ने, श्रमदानबाट गर्ने भन्ने कुरा आयो। त्यो आइसकेपछि हामी श्रमदान त खट्ने, तर बालुवा र ढुङ्गा चाहिँ कहाँबाट भन्ने भयो। बालुवा पनि नदिने भयो खोलाबाट, ढुङ्गा पनि ननिकाल्ने भयो होइन। अब ढुङ्गा हाम्रो अब ढुङ्गा कि त आफ्नो घरको इँटा निकाल्नु पऱ्यो कि त मेयरकै घर फुटाउनु पऱ्यो खोला नदिएपछि, होइन भने कि त बालुवा दिनु पऱ्यो। त्यो पनि नदिने भएपछि चाहिँ यो स्टाकिट भयो। हामी 21, अब त्यो 21 बोरा सिमेन्ट त ठिकै नै छ, तर अब बालुवा र ढुङ्गा नभएपछि हामीले गर्न सक्दैनौँ काम चाहिँ श्रमदान खट्न सक्छौँ, तर त्यो नभएको कारणले भनेर यहाँ टोल विकासको सचिवले त्यो पत्र चाहिँ फेरि उतै फिर्ता गरेर राख्नुभयो। अनि त्यसपछि चाहिँ यो भड्किनु थाल्यो, त्यसपछि यो भड्क्यो, त्यसपछि भड्किने भड्किने क्रममा आज यहाँ पुग्यो होइन। यदि त्यति पैसा उयो गरेर चाहिँ यो बालुवा मात्र हामीलाई दिएको भए हामी बनाउँथ्यौँ, बनाइसकेपछि यो क्षति चाहिँ हुँदैन थियो, मान्छे त बगाउँथ्यो, थिएन, भड्केको थिएन।
यो चाहिँ पहिल्यै भत्केको हो, हिजो भत्केको।
यो हामीले गरिसकेपछि र त्यो बनिसकेको भए यो भड्किँदैन रहेछ, किनभने ड्रेनमा पानी जान्थ्यो होइन। तर त्यो नभइसकेपछि ड्रेनमा पानी बग्नु पाएन, त्यो पानी यता हान्यो, यता हानेपछि यहाँ भड्किँदै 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 लगेको यो पानी होइन। र एउटा कुरा त्यहाँ हामीले दुई टिप्पर दिनु बालुवा त्यहाँ छेक्छौँ र यहाँ पानी लाउँछौँ भन्दाखेरि बालुवा नदिएको कारणले पनि यो भएको, दुई टिप्पर बालुवा दिनु सक्नु भएन उहाँले होइन। अनि त्यही हामीले भिडियो गर्दाखेरि पनि धेरै कमेन्ट आयो, त्यहाँ के आयो भने बालुवा चाहिँ बेची खानलाई माग्दैछ भनेर। त्यो तपाईँहरू कतिजना मिडियाहरूको
विकासको लागि हाम्रो टोलमा विकास हुन्छ, तर स्थानीय सरकारको
त्यो अब
पत्रकारजीहरू नै आउनु भएको छ, उहाँहरू
टोलमा
त्यो
कमेन्ट त्यसरी होइन।
त हुने हो नि त।
अनि त्यही भएर मैले पनि हिजो यो चाहिँ यो ठाउँमा जस्तै यहाँको उपभोक्तालाई पनि थाहा छ कि यहाँको बनावट कस्तो छ, कस्तो अवस्थामा बसिरहेको छ भनेर बाहिर बसेर चाहिँ कमेन्ट गर्नु नहेरी पनि गलत हो होइन। हिजो अब नगरकै अफिसकै अगाडि कहिले नफुट्ने ठाउँमा भकभक फुटिरहेछ होइन, त्यो त अब बाहिर बस्ने थाहा हुँदैन नि त, त्यहाँकै उपभोक्तालाई पनि थाहा हुन्छ नि, आक्रोश हुँदै थियो होइन। अब यहाँ बाहिर बस्ने, अब कहाँको बाहिर बस्ने यहाँ थाहा हुँदैन, अहिले खोला जस्तोमा बस्नु परेको छ। यहाँ मापदण्ड कति हो, 52 फुटे मापदण्ड बनाएको छ होइन, अनि 52 फुटे बाटो छ।
खोलामा घर बनाएर बस्नु भन्छ हामीलाई। कति चाहिँ भइरहेछ।
यो 21 बोरा मेयर साहबले दिनुभयो, नगरपालिकाले सिमेन्ट आयो होइन, अनि ढुङ्गा चाहिँ दिएन, बालु पनि दिएन,
ढुङ्गा र बालुवा नदिनु, ढुङ्गा र बालुवा चाहिँ मसँग
ढुङ्गा चाहिँ किन दिनु भएन चाहिँ?
माग
यहीँको टिप्नु भन्नुभयो,
छैन।
गर्नु भएन कि?
यहीँको माटो उठाउनु भन्नुभयो, अनि ढुङ्गा यहीँको टिप्नु भन्नुभयो, ढुङ्गा एउटा केही पनि थिएन, बाउला पनि थिएन यहाँ।
सोह्रदेखि आउने पानीहरू नि सर यही कटाएर
कहिलेको कुरा यो चाहिँ?
यो कति 2 महिना भयो कि 1.5 महिना
डाइभर्ट
1.5-2 महिना जति भयो।
1.5 महिना।
त्यतिखेर यो केही नै भएको थिएन, त्यति मात्रै भट्किएको थियो। अनि हामीले भनेको जस्तो भए त्यो पानी र यहाँ यही भिडियोबाट म के भन्न चाहन्छु भने यहाँको उपभोक्ताहरू जति पनि यो पहल समितिहरू हुनुहुन्छ, अहिले अध्यक्ष आउनुभयो बिहान आउनु भएन। यहाँको अध्यक्ष चाहिँ यो निर्माण समिति र यो पहल समितिको अध्यक्ष चाहिँ सुतेर बस्नु भएन। यदि उहाँले सक्नुहुन्न र गर्नु सक्नुहुन्न भने हात निकाल्नु पर्यो। यहाँको सक्षम मान्छे, दक्ष मान्छे बस्छ र उहाँले यो उपभोक्ता यहाँको मान्छेले उहाँले चिन्नु पनि हुँदैन रहेछ र हामी यहाँको यति समाजको लागि हिँडिराख्ने मान्छेले पनि उहाँलाई चिन्दैनौँ भनेपछि यस्तो मान्छेको काम छैन। तत्काल उहाँले यो राजीनामा दिनुपर्छ, निस्किनुपर्छ। यो मान्छे को हामी चिन्दैनौँ होइन।
अहिलेसम्म वडा अध्यक्ष आउनु भएको छैन यहाँ
वडा अध्यक्ष आउनु भएको छ, मैले भनेको चाहिँ यो पहल समिति अध्यक्ष होइन, आफै बसेको अरे, म बस्छु कि बस्छु भनेर बस्नु भएको अरे उहाँ, म पनि चिन्दिनँ।
पहल समिति आउनु।
तर त्यस्ता मान्छे चाहिँ अब यस्तो दुर्घटना भएको छ, यो अवस्था कहाँ कहाँ भयो के के भनेर चाहिँ रिपोर्ट लानुपर्ने नि त, वडामा लानुपर्ने, नगरमा लानुपर्ने, कहाँ कहाँ लानुपर्ने उहाँको काम हो त्यो जिम्मा लिइसकेपछि। तर उहाँ देखा पर्नु भएको छैन। त्यस्ता मान्छे चाहिँ
हाम्रो वडा अध्यक्षज्यूको भूमिका के भइरहेको छ यतिखेर यो अवस्थामा?
मलाई यो नगरलाई पनि वडाको प्रश्न गर्दा दुइटै समितिको चाहिँ म वडा र नगरलाई चाहिँ दोषाउन चाहदिनँ। किन भन्दाखेरि यो चाहिँ नगरको बजेटले पनि नभ्याउने, वडामा पनि बजेट नभएको हो, तर उहाँहरूले चाहिँ यति नै हो पहल चाहिँ गरिदिनु पर्ने भन्ने कुरा र बालुवा दिने ठाउँमा बालुवा दिएर र ढुङ्गा दिएर चाहिँ रोक्ने ठाउँमा रोकथाम गर्नुपर्छ दुवैजनाले भन्ने कुरा चाहिँ हो।
हस्, धन्यवाद सर।
यति नै।